छैन। रबी लामीछानेसँग आजको सङ्गत होइन क्या मेरो, जमानादेखिको हो।
हजुर।
रबी लामीछानेले त्यसरी पैसा खाने भइदिएको भए अरबपति हुन्थ्यो आज। सिधा कुरामा प्रत्येक स्टिङ अपरेसन गर्दा कति कति लाखको अफर आउँथ्यो भन्ने थाहा छ क्या मलाई।
हजुर।
लकी शेर्पाको केस आउँदा सिधा कुरामा अस्ट्रेलियाकी नेपाली राजदूतको केस आएको थियो नि सिधा कुरामा, अनि राजनारायण पाठक सहसचिवको स्टिङ अपरेसन आउँदा सिधा कुरामा हरेक स्टिङ अपरेसन गरिँदा कति कति लाखको अफर आउँथ्यो र रबी लामीछानेले कसरी लत्याए भन्ने कुराको साक्षी म छु।
हजुर। हजुर।
त्यसकारण त्यस प्रकारको पात्र नै होइन रबी लामीछाने। यिनीहरूसँग कुनै तथ्य पनि छैन, प्रमाण पनि छैन। म निश्चिन्त हुन अनुरोध गर्छु हाम्रा समर्थकहरूलाई। मलाई त के छ भने यो मुद्दा अझ छिटो फास्ट ट्र्याकमा चलोस्, सबै मुद्दाहरू फास्ट ट्र्याकमा चलुन् र टुङ्गिउन्, किनभने मेरो पार्टी सभापति 100% निर्दोष हुनुहुन्छ भन्ने कुरामा मेरो ब्रह्मलाई विश्वास छ। म आफ्नो विश्वासलाई बलियो राख्न, अटुट राख्न सबैलाई अनुरोध गर्छु।
हस् समय।
हिजो प्रमाण छ प्रमाण छ भनेर संसदमा कुर्लिनेहरूले आज किन मौन धारण गर्दैछन् त? किन सरकारी वकिलहरूको तर्फबाट कुनै पनि नयाँ तथ्य, कुनै नयाँ प्रमाण पेश हुँदैन त अदालतमा?
हजुर।
म त अदालतभित्रै छु त।
त्यही त, यो त्यसो भए रविलाई फसाउने यो गलत मनसाय थियो होइन, कुण्ठित मनसाय यति बेला स्पष्ट भयो, रवि निर्दोष भन्दैछन्, हजुरहरूले यही भन्दै हुनुहुन्छ।
कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत, तीनटा अदालतको आदेशबाट अझ बढी पुष्टि भएको छ कि रबी लामीछाने निर्दोष छन्।
ओके, ल यसैमा टेकेर अलिकति अगाडि कुरा गरौँ है त।
हजुर, अब कसको इसारामा भयो त यो चाहिँ?
जस्तो कि धरो। हजुर।
अनि जस्तो कम्पनी भनेको त अविच्छिन्न उत्तराधिकारी संस्था हो नि, अविच्छिन्न उत्तराधिकारी संस्था हो। कम्पनी भनेको एउटा व्यक्ति हो कानुनको नजरमा, तपाईँ र म जस्तै।
पक्कै पनि।
अनि कम्पनीको सेयरको हिसाब किताब सबै मैले तपाईँलाई बुझाएर फर्किसकेपछि ऋण धन जे छ त्यो कसको हुन्छ? तपाईँको हुन्छ नि। त्यसकारण रबी लामीछाने त हिसाब किताब बुझाएर फर्केको 1.5 वर्षपछि यो प्रकरण प्रकाशमा आएको हो।
होइन, रकम अपचलन गर्ने समयमा रवि त्यसका माइन्ड थिए अथवा प्रबन्ध निर्देशक थिए भनेर भन्थ्यो नि त।
अर्को कुरा, अनि एपी1मा लगानी गर्न चाहिँ कसले सिकायो त जीवी राईलाई? रामेश्वर थापाको टिभीमा लगानी गरेका हुन् जीवी राईले सबभन्दा पहिला एपी1 टेलिभिजनमा।
हजुर।
एपी1मा लगानी गर्न चाहिँ कसले सिकायो जीवी राईलाई? 41वटा कम्पनीमा लगानी भएको छ सहकारीबाट जीवी राईको, 41वटा कम्पनी छन्।
हजुर।
त्यसकारण यो निराधार तर्क हो। जहाँसम्म रबी लामीछानेले थाहा पाउनु पर्थ्यो नि त भन्ने प्रश्न छ। मेरो जग्गा कति छ दमकमा तपाईँलाई थाहा छ?
होइन, त्यो त मलाई असल थाहा हुँदैन।
काँकरभिट्टामा मेरो जग्गा कति छ? सङ्गत त राम्रै छ त तपाईँ र मेरो, थाहा छ त तपाईँलाई मेरो जग्गा कति छ दमकमा?
होइन, त्यो त मैले हजुरलाई सोध्न मिलेन नि रमेशजी।
मैले जति देखाएँ, सुन्नु न, मैले जति देखाएँ जति बताएँ, एउटा नागरिकको सम्पत्ति अर्को नागरिकले थाहा पाउने वैधानिक आधार के छ मलाई बताउनुहोस् त।
हजुर।
चौधरी ग्रुपको जीएमले विनोद चौधरीको सम्पत्तिका जम्मै स्रोतको जिम्मा लिन सक्छ? मलाई बताउनुहोस् न।
होइन, त्यो त सक्दैन।
अडिट रिपोर्ट हेरेर थाहा पाउने हो सर, कम्पनीको अडिट रिपोर्ट हेरेर थाहा पाउने हो।
हजुर।
गोर्खा मिडिया नेटवर्कको अडिट रिपोर्ट मगाएर हेरौँ न त तपाईँ र म बसेर यहीँ। अडिट रिपोर्टमा के छ? सहकारीबाट पैसा आयो भनेर लेखिएको छ त्यो अडिट रिपोर्टमा। Soft loan by GB Rai भनेर लेखिएको छ सर अडिट रिपोर्टमा।
हजुर।
अनि गोर्खा मिडिया नेटवर्कको बोर्डका निर्णय मगाएर हेरौँ न त, गोर्खा मिडिया नेटवर्कको बोर्डको कुन चाहिँ निर्णय छ त सहकारीबाट पैसा ल्याउने भनेर गरिएको? त्यसकारण रबी लामीछानेको त व्यक्तिगत संलग्नता पनि छैन, संस्थागत संलग्नता पनि देखिएन भनेर त सूर्य थापाले स्वीकारेको तथ्य हो त जगदीश खरेलको अन्तर्वार्तामा।
पक्कै पनि हो।
दुईटा कुरा छन्। एउटा, सहकारीबाट पैसा झिक्ने कुरामा रबी लामीछानेको कुनै संलग्नता छैन हो।
होइन, फेरि कम्पनी ऐनतिर त रवि कसै आधारमा प्रश्न रहे भन्छ नि त फेरि।
सुन्नु न, दुईटा कुरा छन्, सुन्नु न, दुईटा कुरा छन्। अनि लगाउन त कम्पनी ऐन भनेको हामीले, कम्पनी ऐन लगाउन त। कम्पनीमा पैसा आएपछि रबी लामीछानेले अपचलन गरेको देखियो भने म दायित्व वहन गर्छु भनेको होइन मेरो पार्टी सभापतिले सामाजिक सञ्जाल मार्फत। तर कम्पनी ल लगाउँदैनन् क्या, किनभने कम्पनी लमा त यति धेरै दुःख दिन पाइँदैन, यति धेरै दुरुत्साहित गर्न पाइँदैन। यहाँ कस्तो चुक्ली रचिएको छ हेर्नुहोस् है, कस्तो च्याखे दाउ खेलेको छ खड्ग ओलीको सरकारले।
हजुर।
सहकारीबाट पैसा ल्याउने झिक्ने काममा व्यक्तिगत संस्थागत कुनै संलग्नता छैन रे, ऋणी होइन रे, खातावाल होइन रे, सञ्चालक होइन रे, प्रतिवेदनले बताउँछ। अनि मुद्दा चाहिँ सहकारी ठगीको लगाउने रे। केमा टेकेर लगाएको होला? तपाईँ कहिले अदालत पुग्नु भएको छ सर रबी लामीछानेको केसमा बहस हुँदा? म पुगेको छु। एउटा साथीले अस्ति निकै ठुल्ठुला कुरा गरे, अनि मैले भने तिमीसँग भएको इन्फर्मेसन त थर्ड ह्यान्ड इन्फर्मेसन हो भाइ, मसँग फर्स्ट ह्यान्ड इन्फर्मेसन छ, त्यहाँ अदालतमा पुगेको छु म। मैले सुनेको छु सरकारी वकिलहरू के भन्छन्, हाम्रा वकिलहरू के भन्छन्।
के भन्थ्यो स्पष्ट पारिदिनुहोस् न।
सरकारी वकिलहरू जम्मा के भन्छन् भने अदालतमा कम्पनीको एमडी हो नि त, कम्पनीमा आएपछि चेक काटेको हो नि त, ए बाबा, पहिलो दिनदेखि स्वीकार्दैछौँ त हामी, कम्पनीमा आएपछि त चेक काटेको हो त, चेक नकाटेर घाँस काट्छ त एमडीले, कम्पनीको म्यानेजिङ डाइरेक्टरले। अनि यो किसिमले नेपालमा प्राइभेट सेक्टरमा कसले जागिर खान सक्छ सर? भोलि कसले कसको चेक काट्छ यहाँ रिस्क लिएर? विनोद चौधरीको जिएमले विनोद चौधरीका जम्मै सम्पत्तिका स्रोतको जिम्मा लिन सक्छ? सुरज वैद्यको जनरल म्यानेजरले सुरज वैद्यका जम्मै सम्पत्तिका स्रोतको जिम्मा लिन सक्छ सर? अनि ल सेयर होल्डर हो नि त भन्छन्। हुन त त्यो पैसा हालेर सेयर होल्डर भएको पनि होइन, स्वेट सेयर हो होइन।
अनि त्यो सेयर हाल्नको लागि पैसा पनि त फेरि बुटोलको एउटा सहकारीबाट ठगी गरेर ल्याएको पैसा रहेछ, त्यसको त जिम्मेवारी लिनुपर्छ रविले भन्छ नि।
कहाँ ठगी गरेर ल्यायो तपाईँ? फेरि तिनका प्रोपोगान्डाको शिकार नहुनुहोस् क्या तपाईँ। बुटवलबाट रबी लामिछानेको नाममा ऋण निकासा गरिएको छ, रबी लामिछानेको सिग्नेचर छैन, फेरि सिग्नेचर नभइकन ऋण कसरी आयो त्यहाँबाट?
हजुर।
अनि रबी लामिछानेको ठेगाना रूपन्देही बुटवल लेखिएको छ, यता पोखरा सिर्जना चोक ठेगाना लेखिएको एउटा कागज भेटियो भन्थे अस्ति।
हजुर।
अनि पोखरा सिर्जना चोक हो त रबी लामिछानेको ठेगाना?
मुर्गा बनाइए भन्ने ढङ्गबाट पनि व्याख्या गर्छन् नि रमेशजी, के हो यो?
जिबी राईले सबभन्दा पहिला कुन मिडियामा लगानी गरेका हुन् तपाईँलाई थाहा छ? AP1 टेलिभिजनमा लगानी गरे जीबी राईले, जहाँ सहकारीबाट सिधै AP1 टेलिभिजनलाई कर्जा प्रवाह भएको छ। AP1 आजका सत्ताधारी काङ्ग्रेस र एमालेको हकमा के हो भने यिनलाई सहकारी पीडितको समस्यासँग यत्रो सरोकार छैन। सहकारी पीडितहरूले आन्दोलन गरेर मेरो पैसा फिर्ता गराइदेऊ न सरकार भन्दा टाउकामा डन्डा बजार्ने त्यति निर्दयी सरकार हो यो।
हजुर।
यिनलाई त आफू सम्बद्ध सहकारी ठगहरूलाई जोगाउनु छ र सारा समस्या चाहिँ रबी लामिछानेतिर घोप्ट्याएर विषयान्तर गर्नु छ। त्यसकारण यिनले सहकारी पीडितहरूको समस्यालाई विषयान्तर गर्नका लागि रबी लामिछानेलाई मात्रै समाचारको केन्द्र बनाइरहेका छन् विभिन्न ढङ्गबाट। मिडिया ट्रायलहरू तपाईँले देख्नुभयो, 5 वर्षमा 50 करोडको ट्रान्जेक्सन देखियो भने, उनको सिग्नेचर भएको चेक भेटियो भने त्यो चेक पनि फेक भेटिएको रहेछ। प्रहरीकै विधि विज्ञान प्रयोगशालाको परीक्षणबाट पुष्टि भयो त्यो चेक फेक हो भनेर, रबी लामिछानेको सिग्नेचरै होइन रहेछ।
हजुर।
त्यसकारण उनीहरूको मिडिया ट्रायलका विषयमा त मैले टिप्पणी गरिरहनै पर्दैन, पानी जतिकै छर्लङ्ग छ यो।
हजुर।
जहाँसम्म हामी किन उच्च अदालत गयौँ भन्ने प्रश्न छ, हामी विधिको शासनमा विश्वास गर्छौँ। हिजो पनि हामीले के भनेका थियौँ भने मुद्दा अदालतमा प्रवेश गराइदेऊ न, हामी थपक्क चुप्प लागेर अदालतको फैसला पर्खिन्छौँ र जस्तो फैसला आए पनि स्वीकार्छौँ भनेकै थियौँ नि हामीले।
हजुर।
यो म्यादमाथि म्याद थपेर दुःख दिने, दपेट्ने, दुरुत्साहित गर्ने काम नगर। किनभने हिजो प्रहरीले पनि चाहिँ प्रहरी प्रमुख आजका बसन्त कुँवरले हिजो संसदीय छानबिन समितिमा रबी लामिछानेको दोष देखिने आधारै छैन भनेको हो नि। हिजो महान्यायाधिवक्ताले रबी लामिछाने संलग्न हुने आधारै देखिँदैन भनेको हो नि अहिलेकै महान्यायाधिवक्ताले। कि त यिनीहरूले हिजो बेइमानी गऱ्यौँ हामीले भन्नु पर्यो नि त, हिजो हामी गैर जिम्मेवार भयौँ भन्नु पर्यो।
पक्कै पनि।
त्यसकारण अदालतमा विषय प्रवेश गराइदेऊ, हामी विधिको शासन मान्छौँ, अदालतको फैसला स्वीकार्छौँ भनेकै थियौँ। आज पनि हाम्रो स्पष्ट प्रतिबद्धता त्यही हो, हामी विधिको शासनमाथि विश्वास गर्छौँ। अदालतको विकल्प अदालतै हो क्या।
जस्तो कि रमेशजी तपाईँ
अदालत दोहोऱ्याएको थिएँ, आज प्रधानमन्त्री खड्गप्रसाद ओलीको सरकार हिँडिरहेको बाटो मदन भण्डारीको बाटो होइन, यो पञ्चेहरूले देखाएको बाटो हो। जुन लोकतान्त्रिक अधिकारका लागि उनीहरू जेल नेल भोगेको, प्रवास भोगेको, कारावास भोगेको दावी गर्छन्, त्यही अधिकारको प्रयोग गर्दा हामीले पानीको फोहोरा खायौँ, पोखरामा टियर ग्यास खायौँ, जम्मा बोलेका त थियौँ नि हामीले, कुनै तोडफोड भएको थिएन, कुनै नागरिकको सम्पत्तिमा क्षति पुगेको थिएन।
हजुर।
जम्मा प्रश्न गर्दा, आवाज उठाउँदा हामीमाथि त्यस प्रकारको दमन भयो।
हजुर।
अहिले टी सर्ट लगाएको आरोपमा मान्छे गिरफ्तार हुन्छ सर यो देशमा। दुनियाँमा कहीँ नभएको गाई जात्रा, कसैको नाम अङ्कित टी सर्ट लगाएको आधारमा मान्छे गिरफ्तार भएका छन्। एउटा मान्छेले विदेशमा बसेर सरकार विरुद्ध कुनै टिप्पणी गरेको आधारमा इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गराउने हल्ला चलाइएको छ मिडियाबाट, राज्यले प्रायोजित गरेर। त्यसकारण यस प्रकारको स्वतन्त्रतामाथिको हस्तक्षेप, लोकतन्त्रमाथिको हस्तक्षेप, अभिव्यक्तिको अधिकारमाथिको हस्तक्षेप सही हुँदैन। तर हामी त्यसको अन्तर्वस्तुको अध्ययन गर्दैछौँ।
हजुर।
त्यो विधेयकको अन्तर्वस्तुको अध्ययन गरिसकेपछि त्यसमा के के कुराहरू सकारात्मक छन्, के के कुराहरू नकारात्मक छन् भन्ने विषयमा तथ्यमा टेकेर हाम्रा साथीहरूले संसदमा आफ्नो भूमिका निभाउनुहुन्छ।
हजुर। भनेपछि यसमा तपाईँहरू अध्ययन गर्ने हुनुहुन्छ, संसदमै आफ्नो जनताले जुन भूमिकाको निम्ति संसदमा पठाएका थिए त्यही ढङ्गबाट तपाईँहरू प्रतिवाद गर्नुहुन्छ सशक्त रूपले, होइन?
कुनै पनि बहानामा अभिव्यक्ति स्वतन्त्रता हनन गर्न पाइँदैन। नेपालको राजनैतिक इतिहासमा विपक्षीलाई सबैभन्दा बढी गाली गलोज गर्ने नेता प्रजातन्त्र प्राप्तिदेखि आजको मितिसम्म प्रधानमन्त्री खड्गप्रसाद ओली हो, जसले विपक्षीहरूमाथि सबभन्दा बढी दुर्छे र अपमानजनक टिप्पणी गर्नुहुन्छ।
हजुर। जस्तो कि रमेशजी यति बेला
त्यसकारण हेर्दाखेरि यिनको नाममा कुनै खण्डकाव्य कविता लेख्न त सकिँदैन सर। त्यसकारण जनताले अथवा समर्थक शुभेच्छुकहरूले स्वस्थ आलोचना गर्ने हो र स्वस्थ आलोचना गर्नु लोकतन्त्रको आधारस्तम्भ पनि हो, लोकतान्त्रिक अधिकार पनि हो।
हजुर।
जहाँसम्म गाली गलौजको प्रश्न छ, मैले ऋषि दाईको एउटा कार्यक्रममा पनि उदाहरण दिएको थिएँ।
हजुर।
पार्टीले आधिकारिक रूपमा 7 सालको हैजा गिरिजालाई लैजा भन्ने नारा लगाएको हो कि होइन यिनले हिजो? गिरिजा गिरिजा टाँगामुनि छिरिजा भन्ने नारा कसले लगाएको हिजो? विपक्षी नेताहरूलाई सबभन्दा बढी गाली गर्ने, सबभन्दा बढी दुर्छे र अपमानजनक टिप्पणी गर्ने नेता नेपालको इतिहासमा आजको मितिसम्म को हो? कुनै गुगल सर्च गरिरहनु पर्छ र? खड्ग प्रसाद ओली हो नि स्पष्ट रूपमा।
हजुर।
त्यसकारण जहाँसम्म साइबर सेनाको प्रश्न छ, हाम्रा कुनै मिनबहादुर गुरुङहरू छैनन् क्या अरबौँ अरब दान गर्ने। पार्टीको आर्थिक स्थिति जीर्ण छ। तपाईँले रासोपाको आर्थिक प्रतिवेदन हजुर
होइन, अरूलाई गाली गलौज नगर्नुहोस्, कार्यकर्ताहरूलाई सभ्य हुनुपर्छ भनेर सिकाउनु भएन, प्रशिक्षण दिनु भएन भन्ने आरोप त लाग्यो नि रमेशजी हजुरहरूलाई।
यसो हो, समर्थक शुभेच्छुकहरूले आफ्नो नैसर्गिक अधिकार प्रयोग गर्नुभएको हुन सक्छ। कस्तो हुन्छ भने नि, दुर्योधनहरूसँग खेल्दा बुद्ध भएर खेल्न सकिँदैन क्या सर।
हजुर।
दुर्योधनलाई भीमसेनको गदा नै चाहिन्छ, जङ्गा तोड्नै पर्छ दुर्योधनको। बुद्धत्व सिकाएर हुन्थ्यो र दुर्योधनलाई।
हजुर।
त्यसकारण त्यो
भनेपछि यसमा प्रतिकार गर्नै पर्छ भन्ने यहाँको इसारा हो सर?
होइन, प्रतिकार गर्दा सभ्य रूपमा शिष्ट रूपमा गर्नुपर्छ। यसमा त म सहमत छु।
जस्तो कि अहिले महत्त्वपूर्ण विषयवस्तुमा हामी प्रवेश गर्न खोज्दैछौँ, तर यसलाई पनि क्लियर गरौँ। जस्तो कि अहिले सरकारले ल्याउन लागेको जुन
हेर्नुहोस् त, उत्तर त्यहाँबाट आउँछ स्पष्ट रूपमा।
हजुर।
जहाँसम्म यिनका अभिव्यक्तिहरूको प्रश्न छ, अघि तपाईँले प्रश्नमा महेश बस्नेतका वाक्यहरू सापट लिनुभयो। मलाई सोध्छन् हजुर,
हजुर, उहाँले नै भन्नुभयो, विभिन्न सार्वजनिक कार्यक्रममा उभिएर भन्नुभयो, गाउँ गाउँबाट अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिवाद गर्ने समय आयो, देशभरिका सहकारी डुबाए, गरिब जनताका भुइँ मान्छेका पैसा चाहिँ रबी लामिछानेले सिद्ध्याइदिए भन्ने खालका आरोप उहाँले लगाउनु भयो सार्वजनिक कार्यक्रममा।
जनताले कसलाई चाहिँ प्रतिवाद गरिरहेका छन् सर? तपाईँले रङ्गशालामा प्रधानमन्त्री पुग्दा फलानो डटडट देश छोड भन्ने नारा सुन्नुभयो। तपाईँले देशको प्रधानमन्त्री अन्तर्राष्ट्रिय प्लेटफर्ममा जाँदा विदेशमा बसेका नेपालीहरूले समेत नारा लगाएका, कालो झन्डा देखाएका समाचारहरू पक्कै सुन्नुभयो, हेर्नुभयो।
हजुर।
लाजलाई पनि लाज लाग्नुपर्ने विषय हो यो वास्तवमा। भनेपछि कसलाई चाहिँ लखेटिरहेका छन् जनताले? अस्ति एउटा शक्ति प्रदर्शन भनेर एउटा जागरण सभा कि के भनेर सत्तारूढ पार्टीको आफ्नै सभा सडकमा, यो विश्वको आठौँ आश्चर्य हो वास्तवमा, गरे उनीहरूले।
हजुर। हजुर।
प्रधानमन्त्रीको पार्टीले जागरण सभा कि के भनेर आयोजना गर्यो काठमाडौँमा।
दरबार मार्गमा त्यो पनि।
हजुर, 1 लाख उपस्थिति गराउने भनेको 5,000 पुग्न पुग उपस्थिति भएछ। जरिमाना चाहिँ लगायो है महानगरपालिकाले 1 लाख रुपियाँ फोहोर गर्यो भनेर।
हजुर।
भनेपछि 5,000 उपस्थिति 1 लाखको जरिमाना भनेपछि 95,000 घाटा भयो प्रधानमन्त्रीको पार्टीलाई। त्यसकारण कसलाई लखेट्दैछन् जनताले भन्ने सत्य त पानी जत्तिकै छर्लङ्ग छ।
हजुर।
जहाँसम्म महेश बस्नेतको अभिव्यक्तिमा तपाईँको धारणा के छ भनेर मलाई सोध्नुहुन्छ भने चाहिँ मलाई गोरु नाङ्गिँदा कुनै आश्चर्य लागेको छैन। उनकै आदरणीय बा कमरेडको शब्द सापट लिएर भन्दा मलाई गोरु नाङ्गिँदा कुनै आश्चर्य लागेको छैन। गोरु नाङ्गो देखियो भने केही अचम्म हुन्छ र सुमनजी? गोरुले कपडा लगायो भने पो अचम्म हुन्छ त।
होइन, रमेश प्रसाई गोरु हो र भनेको।
सुँगुरले हिलो खेलो भने अचम्म हुन्छ, सुँगुर सफा देखियो भने चाहिँ अचम्म हुन्छ क्या।
हजुर। रमेश प्रसाई गोरु हुन्न, त्यो ढङ्गबाट भन्दै गर्दा नि त अपव्याख्या हुन सक्ला शब्दको।
कागले कहिलेकाहीँ कागले आफ्नो नाम काट्छ, हेर्नुहोस्, काग काग गरेर आफ्नै नाम काट्छ क्या कागले।
हजुर। हजुर।
महेश बस्नेतले के भने भने एकपटकको अपराधीले अनुहार लुकाउँछ, पटके अपराधीले छाती तन्काएर हिँड्छ भने नि।
हजुर।
एउटा जिम्मेवार पार्टीको जिम्मेवार पदमा रहेको नेताले एउटी स्त्रीलाई आफ्नो नेतृत्वको दुरुपयोग गरेर एउटी महिलाको फाइदा उठाएर सिरकले मुखै छोपेको भिडियो आउँदा पनि छाती तन्काएर हिँडिरहेका छन्। कलङ्कित निर्लज्ज चरित्र हेर्नुहोस् त। त्यसकारण उनले आफ्नै चरित्रको बयान गरेका हुन्।
भनेपछि उनी आफै उदाङ्गिएको हो अहिलेको अवस्थामा। रविप्रति केन्द्रित गर्दै गर्दा त्यसका बाछिट्टाहरू, त्यो उछिट्टाहरू चाहिँ आफ्नै अनुहारतिर फर्किएको हो उनीप्रति अहिले के हो?
तपाईँ भन्नुहोस् न, एमाले अध्यक्षको व्यक्तिगत विश्वासपात्रले विवाहित हुँदाहुँदै, मलाई आश्चर्य लाग्छ छोराछोरीसँग कसरी आँखा जुदायो होला घर गएर, विवाहित हुँदाहुँदै एउटी अविवाहित स्त्रीलाई दुरुपयोग गरिरहेको, फाइदा उठाइरहेको भिडियो छर्लङ्गै आयो। म भएको भए त आत्महत्या गर्थेँ सर।
उनी छाती तन्काएर हिँडिरहेकै छन्,
सार्वजनिक कार्यक्रमहरूमा बोलिराखेकै अवस्था छ।
अनि लाज भन्ने त यिनीहरूलाई लाग्दै लाग्दैन। हेर्नुहोस्।
जस्तो कि रमेशजी, यति बेला तपाईँहरूलाई लाग्ने आरोप चाहिँ तपाईँले एउटा ठुलो साइबर सेना बनाउनु भएको छ अरे।